हाम्रो के थियो भने अहिले पनि त्यही रित हामी दोहोऱ्याउँछौँ जीपीटीओले, किनभने हाम्रो समस्या अफिसलाई पनि हामी एउटा सहयोग गरेर, कोअपरेसन गरेर हाम्रो अधिकारको कुरा पहिला त कर्तव्यको कुरा आउँछ है। यता पनि हामी जीपीटीओले पहिला चाहिँ आवाज उठाउँथ्यौँ, हामीले एउटा त्यो छ हाम्रो सिद्धान्तमा है। बादमा हाम्रो प्राथमिक शिक्षा शिक्षाको शिक्षकको कुराहरू, हितको कुराहरू आयो, अधिकार त बादमा आयो भनौँ, हाम्रो सङ्गठन त्यसैमा आधारित पनि छ। अनि टिचरहरूको सर्भिस बुक त हेर्नु नै पाउँदैन, त्यतै त्यतैबाट जान्छ उता है। -0 एकपल्ट सिङ्गल आज 4 वर्षमा एकपल्ट यसरी भेटघाट पनि भएको छैन। टिचरहरूको समस्या, स्कुलको समस्या लिएर सर हो। अनि त्यसले गर्दा हामीले फेरि पनि हामी अगावै यो निवेदन पनि गर्दछौँ कि डिस्ट्रिक्ट स्कुलबाट हामी जान्छौँ, माथि दुईवटा जेनरल र इन्टेन्सिभ भइसकेको छ, डेपुटेसन।
त्यस्तो त प्रायः केसेसहरू आउँदैन, एकदमै रेयरली दुईवटा तिनवटा केसहरू आउँछ। सबै नै जति चाहिँ अब सर्भिस हुन्छ उनीहरूको निस्किन्छ।
हजुर, आज हामी हाम्रो यो गोर्खा प्राथमिक शिक्षक सङ्गठन जीपीटीओ को यो क्रमबद्ध रूपमा कतिवटा कामहरू हामीले लिएका छौँ। शिक्षक शिक्षार्थी शिक्षकको हितको कुराहरू केही वर्षदेखि 3-4 वर्षदेखि रोकिएका कुराहरू, हाम्रो अधिकारको कुराहरू है, त्यो हामीले उठान गर्ने क्रममा आज हामी अस्ति इन्टेन्सिभ सर्कलमा 4 तारिक, 12 तारिक हाम्रो जेनरल सर्कल अलगाडा अफिसमा, एसआई अफिसमा, र आज हामी गोरुबथान कालिम्पोङ डिस्ट्रिक्टमा भएको यो थर्ड तिनवटामा आज लास्ट हो हाम्रो एसआई श्रीमान आनन्द शर्माज्यूसँग भेट भयो। र विशेष गरेर आज हामी कालिम्पोङ जिल्ला समिति जीपीटीओको तर्फबाट आएका थियौँ। अलिकति परिचय गर्न चाहन्छु आज म। स्वयं जिल्ला समितिको अहिले महासचिव छु, अनि उपाध्यक्ष यहाँनिर पदम बरालज्यू हुनुहुन्छ, अनि अर्को उपाध्यक्ष प्रकाश छेत्रीज्यू पनि आउनु भएको छ। त्यसै गरेर सेन्ट्रल कमिटी रिप्रेजेन्टेटिभ श्रीमान राजेन थापाज्यू, अनि हाम्रा गोरुबथानका मेम्बरहरू भनौँ, कोअर्डिनेटरहरू यहाँ हुनुहुन्छ गजेन्द्र प्रधानज्यू, अर्को हाम्रो कार्यकर्ता हुनुहुन्छ कोअर्डिनेटरमा सुरेश देवानज्यू, अनि अर्को सलिम सह सचिव जोइन्ट सेक्रेटरीमा हाम्रो सलिम शेर्पाज्यू हुनुहुन्छ, अनि जितेन्द्र दर्जीज्यू पनि कोअर्डिनेटरको रूपमा गोरुबथान क्षेत्रबाट हुनुहुन्छ। र विशेष गरेर हामीले अस्ति पनि भनिसकेका छौँ, दिलीप लामा पनि हाम्रो दिलीप मोक्तानज्यू पनि आज आउनु भएको छ।
दिलीप लामा दिलीप मोक्तान,
र हामीले आज यो डेपुटेसन दिने एसआईसँग भेट्ने क्रममा चाहिँ विशेष गरेर टिचरहरूको मूलभूत समस्याहरू उठान गरेका छौँ, अस्ति भनिसकेका छौँ, आज भनिरहँदैनौँ। र पहिला चाहिँ हाम्रो चाहिँ यहाँ आजको चाहिँ एउटा नौलो कुरो चाहिँ कुमाई गार्डलाइन प्राथमिक पाठशाला त्यो यथाशीघ्र सञ्चालन हुनुपर्ने न्यू सेटअप स्कुल एउटा है, त्यो विषयमा एक नम्बर थियो। त्यसमा राम्रै कुरा भयो। कोभिडको बेलासम्मको अपडेटहरू हामीले पायौँ र सबै स्कुलको एसएमसीदेखि लिएर बनेर न्यू स्कुल बिल्डिङहरू सबै बनेर पनि एसआई महोदय र हाम्रो डिआई महोदयको रिपोर्टहरू पनि सबै भिजिट गरिसकेर रिपोर्ट पनि डिएसबी दार्जिलिङ गइसकेको जान्न पायौँ, खुसी लाग्यो। अब जस्तै स्कुल रिओपन हुन्छ त्यस्तै सञ्चालन हुने आशा हामीले आश्वासन पनि पायौँ, त्यो आशा हामीले गरेका छौँ। अनि क्षेत्रको शिक्षकहरूको सर्भिस बुक को क्रम सोध्ने क्रममा यहाँ पनि सर्भिस बुक चाहिँ 2020को सम्म चाहिँ अगस्तसम्म चाहिँ प्रायः कम्प्लिट नै रहेछ। किन स्टाफको अलिक कमी केले गर्दा भए पनि सरहरूले त्यो सबै कम्प्लिट गरेर राखिदिनु भएको छ। मोटामोटी यो वर्ष 2021को अस्तिको जुलाईदेखिको इन्क्रिमेन्ट चाहिँ एउटा रिमेनिङ बसेछ र त्यसको विषयमा सरहरूले प्रायः टिचरहरूलाई बोलाउनु भएको रहेछ। हामीलाई खुसी लाग्यो र एसआई महोदय लगायत सम्पूर्णलाई हामी यसको निम्ति धन्यवाद दिँदछौँ। र सर्भिस बुकको कुरो यस प्रकार अपडेट नै रहेछ मोटामोटी। अनि एउटा एकदमै भाइटल कुरो एचएमहरूको अर्डर हाम्रो यो जिटिए इलाकामा गएको 3-4 वर्ष 3 वर्ष लागिसक्यो शिक्षकको सम्पूर्ण एलिजिबिलिटीहरू भएर पनि ट्रेनिङको डिएलएडको सबै भइसकेर पनि क्वालिफिकेसन एकाडेमिक प्रोफेसनल क्वालिफिकेसन सबै भइसकेर पनि हेड टिचरहरूले अप्लाई गरेको 3 वर्षमा लागिसक्यो, तर एउटै प्रमोसन हुन्छ टिचरको प्राइमेरी स्कुलको क्वालिफिकेसन जति नै होस् एचएम एउटै प्रमोसन हो, त्यो पनि डिटेन भएर बसेको कुरो चाहिँ कोभिड सँगसँगै डिटेन भएको छ। त्योभन्दा कोभिडभन्दा 6-7 महिना अगाडि एप्लिकेसन गर्नेहरूको पनि डिटेन भएर बस्दा चाहिँ हाम्रो भाग्य नै रोकिएको जस्तो भएको छ। एउटा क्वालिफाइड टिचरहरूको सबै पुगेर पनि एचएमको चाहिँ किन आजसम्म वञ्चित भएर बस्यो, डिएसबीले किन दिएन, यो कुरोमा हामीले आज फेरि यहाँ पनि यो कुरो उठान गऱ्यौँ। र यो आज हामीले सङ्ग्रह गरेको चिजहरू लिएर हामी अब डिएसबी इडीसम्म पनि पुग्छौँ र टिचरको हक हितको कुराहरू चाहिँ सबै हामी दिलाएरै छोड्ने हाम्रो जीपीटीओ डिस्ट्रिक्ट कमिटीको प्रण छ र सबै क्षेत्रको प्रतिनिधिहरूलाई लिएर हामी दार्जिलिङ झट्टै जाँदैछौँ। सबै इन्फर्मेसनहरू लिएर डाटाहरू हामी कलेक्सन गर्दैछौँ र जाँदैछौँ। त्यस्तै प्रकारले भयो तपाईँको अगस्त, सेप्टेम्बर, अक्टोबर 2019 को हाम्रो ग्रेड पेको कुरा पनि बिल 3-4 पल्ट सबै सर्कलले बनाइसक्नु भएको छ। त्यसको निम्ति हामी सर्कलको अफिसियल ग्रुपलाई हामी सबै धन्यवाद दिन्छौँ। र माथि अड्किएर बसेको कुरोमा हाम्रो सेन्ट्रल कमिटीले पोहोरदेखि नै त्यसको लागि सोधीखोजी सबै गर्नुभएको छ र त्यो कुरो पनि यो सालभित्रमा हामी फत्ते गर्छौँ। अब यो जति सक्दो छिटै 1-1.5 महिनाभित्रमा चाहिँ हामी फत्ते गर्ने प्रयासमा छौँ। अनि अर्को कुरो तपाईँको रिटायर्ड टिचरहरूको जुन चाहिँ सर्भिस बुकसँग पनि कहीँ न कहीँ रिलेटेड छ। कतिवटा सर्कलमा चाहिँ सर्भिस बुक अपडेट नभएको, उता उतै टिचरले पनि त्यो राम्रो आफ्नो सर्भिस बुक हेर्नु नपाएको कारणहरू र उता उता रिटायर भइसकेर अफिसबाट सिधै डिआई भएर डिएसबी पुग्छ है, उता जान्छ, उत्तरकन्या पुग्छ, तर लास्टमा चाहिँ टिचरले हेर्नु नपाएको आफ्नै सर्भिस बुकहरू भुल भएको हुन्छ। ब्याक भएर आउँदा चाहिँ फिनान्सियल उसको तलबहरू बन्द भइसकेको हुन्छ र त्यो सर्भिस पनि उसको पेन्सन बेनिफिटहरू सबै कुरो पाउनुपर्ने फिनान्सियल बेनिफिटहरू रोकिन्छ र त्यसले गर्दाखेरि आफ्टर रिटायरमेन्टको पनि हामीले सबै खोजी पडताल गरेर यो कुरोहरू उठान गरेका छौँ र उनीहरूलाई पनि हामी यो सहुलियतहरू दिने, उनीहरूको अधिकार हित र हकको निम्ति हामी अघि बढ्दैछौँ जीपीटीओ रिटायर्ड टिचरहरूको लागि पनि। र अर्को कुरो चाहिँ भयो बङ्गला शिक्षा पोर्टल भन्छ। बङ्गला शिक्षा पोर्टल चाहिँ सारा बङ्गालको शिक्षा व्यवस्था चाहिँ त्यो पोर्टलभित्र हाल्दैछ एउटा सर्भरभित्र र त्यसमा चाहिँ त्यसलाई नै बेस गरेर हाम्रो नानीहरूको 2009 को शिक्षाको अधिकारको कानुनभित्र पाउने नानीहरूको सबै सहुलियत अधिकारहरू चाहिँ अब आधारित चाहिँ बङ्गला शिक्षा पोर्टलमा हुँदैछ र त्यो चाहिँ हाम्रो त्रुटिरहित हुनुपर्छ, भुल बिनाको हुनुपर्छ। प्रत्येक नानीको जो एलिजिबल छ उमेरमा र त्यो सबै आइसकेर पनि उनीहरूको पसेन भने त्यो नानीको सबै अधिकारहरूबाट वञ्चित हुन्छ र यस्तो नहोस्। हामी जीपीटीओको पक्षबाट नि के कसो हामी सहयोग गर्न सक्छौँ, विभागलाई मात्रै हामी यस डल्ले जिम्मा दिँदैनौँ र हामी शिक्षकहरू त्यसै पनि सिक्दै हामीले जीवनको अन्तसम्म, हाम्रो सर्भिसको अन्तसम्म हामीले त्यो गर्नुपर्छ। सिकेर सिकाउने हौँ हामी शिक्षकहरू, मृत्यु पर्यन्त पनि सिकेकै हुन्छ मान्छेले र यो सिक्ने क्रममा बङ्गला शिक्षा पोर्टलको पनि हामीले सकेसम्म चाहिँ सबै सर्कलहरूले टिचरहरूलाई कसरी हुन्छ यो ट्रेनिङ पनि दिनुपर्ने माग पनि गरेका छौँ। त्यसको निम्ति हामीले सबै सर्कल, तिनटै सर्कलबाट पोजिटिभ रेस्पोन्स पाएका छौँ है र हामी हाम्रो पक्षबाट गर्नुपर्ने कुरा सबै गर्छौँ। र बङ्गला शिक्षा पोर्टलमा चाहिँ तपाईँको यो नानीको मिड डे मिल, युनिफर्म ग्रान्टहरू, तपाईँको अन्य उनीहरूको सुजहरू हुन्छ है र सबै कुरा नानीहरूले एउटा सरकारको पक्षबाट पाउने कुरोहरूबाट वञ्चित नहोस्, सबै नानीहरूको पसोस् बङ्गला शिक्षा पोर्टलमा, भुल बिनाको होस् भन्ने चाहिँ हाम्रो चाहना छ। जीपीटीओको चाहिँ बङ्गला शिक्षा पोर्टललाई एउटा एकदमै सेन्सिटिभ हिसाबले हामीले संवेदनशील हिसाबले हेरेका छौँ र यसको काहीँ पनि हुन्छ नि फ्युचरमा हामी यो सच्याएर हामी पनि सङ्गठन पनि अघि आउनेछौँ, डिपार्टमेन्ट पनि अघि आएर चाहिँ यो पोर्टलभित्रको कुरोहरू पनि सच्याएर लानुपर्ने हाम्रो माग छ है। र आजको हजुर यो हाम्रो आजको एक नम्बर विषयमै थियो कि जस्तै यहाँ आज इक्जाम्पलको लागि कुमाई गाइडलाइन प्राथमिक पाठशाला गोरुबथान सर्कलको अन्डरमा आउँछ र त्यसको एउटा त्यो प्रोसेस थियो न्यू सेटअप स्कुलमा, त्यसको चाहिँ अहिले एसआई महोदयले भन्नुभयो। अनि तपाईँको यो प्राय काम सर्कलबाट हुने कामहरू सबै प्राय भइसकेको रहेछ कि के भयो भने हाम्रो एउटा इक्जाम्पलको लागि लिउँ न, यसरी छ कुमाई गाइडलाइन प्राथमिक पाठशालाको चाहिँ एउटा एसएमसी बनेर न्यू सेटअपमा हुनुपर्ने जति पनि नियमहरू छ त्यो पालन भइसकेको र स्कुल बिल्डिङहरू पनि सबै कम्प्लिट भएर बनिसकेको र एसआई र डिआईको अन्तिम भिजिट भएर रिपोर्ट पनि डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ गइसकेको कुरा आज एसआई महोदयबाट थाहा पायौँ र काम कम्प्लिटै भएको छ। त्यति हो, अहिले स्कुल सञ्चालनमा छैन। कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ 16 तारिक मार्च 2020 देखि स्कुलहरू सारा बन्द छ। त्यसले गर्दा यो स्कुल खोल्ने प्रतीक्षा, खोलेपछि त्यो प्रोसेसहरू चाहिँ प्रायः कम्प्लिट भएकै पायौँ। कुरा चाहिँ हामी एकदमै नकार्छौँ जीपीटीओले। हामीले भ्याएसम्म अनलाइन क्लासहरू कतिवटा स्कुलमा एकदमै राम्रो चल्दैछ। डिपार्टमेन्टमा हामीले कुराहरू उठायौँ है। एक दुईवटा स्कुल त तपाईँले अहिले मैले मोबाइलमा देखाएँ भने मेरै स्कुलको छ, मेरो चाहिँ इन्टेन्सिभ सर्कल पर्छ तर डिस्ट्रिक्ट त कालिम्पोङ पऱ्यो नि है। मेरो Kamesi forest village primary school, अन्य स्कुलहरू छ धेरै, देउराली गाउँ प्राइमेरी स्कुल, विकास प्राइमेरी स्कुल। अहिले यहाँ हामी चाहिँ के भयो भने त्यो पनि हामीले गोरुबथानमा साथीहरूसँग हाम्रो यो पहिलो यात्रा हो गोरुबथानमा डिस्ट्रिक्ट कमिटीको र सबै सल्लाह परामर्श चाहिँ हुँदैछ। यो चाहिँ नेक्स्ट मिटिङमा तपाईँहरूलाई हामी भन्छौँ।
किनभने जीटीएको स्कुलहरू सबैमा चाहिँ पठन पाठन भएको छैन भन्ने कुरा चाहिँ हामी सोझै नकार्छौँ। हामीले आफै पनि चलाउँदैछौँ, तर त्यसमा चाहिँ पछाडि पछाडिको च्याप्टरहरूको पनि छ। हुनु चाहिँ त्यो के अरे टेक्स्ट बुकहरूबाटै छ कि, तर अहिले अनलाइनमा चाहिँ कतिवटा प्रब्लम छ नि त, धेरैवटा प्रब्लम छ। अब अनलाइनमा एक नम्बर स्मार्टफोन हुनु पर्यो र टिचरहरूले गएर गाउँमा कस्तो प्रकारले हुन्छ, एकजना मान्छेकोमा दुई चारजना नानी परिवारको नानीहरूलाई थुपारेर पनि सोसियल डिस्टेन्सिङहरू गरेर पनि त्यो टिचिङ लर्निङको कामहरू चलिरहेकै छ। आमा बाउकोमा वेराज स्मार्टफोनहरू छैन र पनि चलेको त्यस्तो छ। डिपार्टमेन्टबाट चाहिँ हामीलाई अनलाइन क्लास गोरुबथानमा मैले आज भने नि हाम्रो प्रथम डिस्ट्रिक्ट कमिटीको चाहिँ प्रथम भ्रमण पनि हो र हामी गोरुबथानको साथीहरूसँग पनि यसरी बसेका छैनौँ। एकपल्ट भेट भएको पहिला कमिटीहरू फर्मेसन कोअर्डिनेटरहरू छानिँदा र यो विषयमा हामीले जाँच पडताल गरेर जीपीटीओ छैन, डिपार्टमेन्ट पनि अगाडि आउनुपर्छ। डिपार्टमेन्ट अगाडि आयो भने हाम्रो पक्षबाट गर्ने कर्तव्य त गरिरहेकै छौँ। जहाँ जहाँ स्कुलको अब गार्जेनहरूको मोबाइल फोनहरू सुविधाहरू के के छ र हामीलाई पनि चिन्ता छ। हाम्रो सरकारी स्कुलमा पढ्ने असहायहरूको गरिब दुखीको नानीहरू प्रायः आउँछ र उनीहरूको शिक्षाको लागि हामी एकदमै सेन्सिटिभ हिसाबले हेरेका छौँ। उनीहरूको शिक्षा वञ्चित भएर बस्नु हुँदैन। कतिवटा सरकारी नियम कानुन छ। अहिले यो क्लासहरू नभए पनि नानीहरूको नो डिटेन्सन पोलिसीले गर्दा एभ्री इयर क्लास चाहिँ बढेको हुन्छ। त्यो गरेर त पछाडि स्कुलको टिचरदेखि लिएर हाम्रो व्यवस्थालाई नै ठुलो हानि पुग्छ त्यो नानीहरूको बिचमा पढाइ भएन भने। तर गभर्मेन्ट पक्षबाट चाहिँ हामीलाई त्यो एक्टिभिटी टास्क बाहेक चाहिँ अनलाइन क्लासहरू गर्नुपर्छ भनेर समय सीमाहरू केही दिएको छैन। मिड डे मिलको चाहिँ आउँछ हामीलाई, मिड डे मिलको एभ्री मन्थ त्यो चाहिँ डिएम अफिसबाटै आउँछ, भाया हाम्रो डिआइएसआई अफिस आउँछ। त्यो कामहरू हजुरहरूलाई अहिले पनि म प्राइमेरी स्कुलमा चाहिँ अनलाइन क्लास चाहिँ अरू नर्सरी प्राइभेट स्कुलहरू जत्तिकै चल्दैछ भनेर चाहिँ यहीँ पनि देखाउन सक्छु मेरै मोबाइलबाट नि। हामीले भिडियोको मार्फतबाट डल्लै गरेर नयाँ टेक्नोलोजीको केहीहरू सिकेर पनि गर्दैछौँ। टोटली नभएको कुरा चाहिँ हामी जीपीटीओ नकार्छौँ र आउने दिनमा हामी सकारात्मक विचार लिएर चाहिँ यो क्लासहरूको लागि हामी एकदमै चिन्तित छौँ। र यो क्लास गोरुबथानको साथीहरूसँग अनि सुदूर क्षेत्र अहिले एसआई महोदयले भन्नुभयो कहाँ नेट चल्दैन, यो हामी कलेक्सन गरेर अहिले दार्जिलिङ चाहिँ झट्टै जाँदैछौँ। डिस्ट्रिक्ट स्कुल बोर्ड सायद इडीलाई पनि भेटै हुन्छ हाम्रो सेन्ट्रल कमिटीहरूसँग परामर्श गरेर है। त्यहाँदेखि यो विषयमा चाहिँ तपाईँको अब थुप्रै कमी कमजोरीहरू छ। तपाईँहरूसँग हाम्रो टिचर पक्षको, गार्जेन पक्षको, डिपार्टमेन्ट पक्षको कुराहरू धेरैवटा कुराहरू छ। यो प्राइमेरी स्कुलहरू टोटल्ली 100% अनलाइन सायद चलेको छैन, तर यो विषयको कुराहरूमा चाहिँ गहिरै छ कुराहरू, धेरैवटा कुराहरू छ। डिपार्टमेन्ट एक त अगाडि आएको छैन। सरकारी किताबभित्रको एक्टिभिटी टास्क आउँछ है, त्यो चाहिँ हामीले सबै पुर्याइरहेका छौँ। हाम्रो अरू क्लास पनि हाम्रो पक्षबाट पनि गरिरहेकै छौँ।
Press the bell icon on the YouTube app and never miss another update.